हामी हाइकिङ गएको रे। यो टोलीहरू कहाँ हराउँछ हराउँछ, पर्खिँदा पर्खिँदा यी सामना र म चाहिँ उहाँ हेर्नु न अस्याङ्ग्री टोलीहरू, अस्याङ्ग्री लेट गरेर गाइजहरू साह्रै धेरै पर्खिन लाग्यो। अस्याङ्ग्री टोलीहरू, अस्याङ्ग्री टोलीहरू हो कि तिमी नै हो हतार ढिलो गर्ने हो।
तपाईँ त राम्रोसँग सुत्नु होला।
म त मलाई त कहिल्यै टाइम लाग्दैन हौ। अब कस्तो कालो देखेको गाइजहरू, त्यसरी भटभटेनी छिरिरहेछौँ हामी। र गाइजहरू
आजको मेरो भ्लगमा एक शब्द बोल। अघि छैन नि त। हेलो गाइस, म त कति नराम्रो देखेको यो उयो
के राइड गर्दैछ। यात्रा सुरु भइरहेछ, अब हामी हिँडिरहेछौँ यसरी। गाइजहरू अहिले हामी गुवारको आइपुगिसक्यौँ। इमाडोल मेरो गाइजहरू अगाडि हिँडिरहेछ। टाउको दुखिसक्यो गाइज मलाई त, लास्ट गाह्रो भइ पो, गाह्रो गाह्रो पो भइसक्यो। एकदम यस्तो खुल्ला रहेछ क्या, एकदम खुल्ला जग्गाहरू देखिरहनु भएको छ नि होइन। बस्नलाई चाहिँ एकदम सुनसान छ जस्तो छ है। I think this is a Muda factory. मेरो इङ्ग्लिस सुनेर बेहोस नहुनु है गाइजहरू। अहिले हामी यहाँ आइपुगेको छौँ है। मायालाई हिँड्नु नसकेर फ्या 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 भएर यहाँ आइपुगिसक्यो जस्तो। सास बढेर पछाडि हेर्नु लेजी गर्ल। चाहिँ हामी यस्तो गाउँबारीमा प्रवेश गरिरहेछौँ है एकदम। वा ऊ तल मेरो सामाना बहिनी, सामाना बहिनी यता छौँ। यी म चाहिँ भाउजू, ऊ चाहिँ बहिनी, उहाँ पर चाहिँ नन्द भनेर साइनो राख्नै जानु पर्यो अब। Shut up mouth. वा हेर्नु न साथी कस्तो दामी छ क्या, प्लटिङ गरेको रहेछ यिनीहरू त। यता पो घडेर किन्नुपर्छ के हो कान्छी है?
किन्नु म चाहिँ आउँदिनँ यसरी किन्नु भयो भने, यतातिर किन्नु भने चाहिँ आउँदैन।
ए पछि त धेरै डेभलप भइहाल्छ नि त बहिनी। गाइस हामीले साथी पर्खेको अवस्था यस्तो हरियाली गाउँमा आइपुगेछौँ हामी। Feeling happy, we happy. This now this place is very beautiful, peaceful, beautiful सबै। गाइज आज साँप्रो चाहिँ दरै सेकिने भयो। हाई हाई ओपिलाङहरू हाम्रो ग्रुप,
मरे पनि ल्याउँछ नि साँच्चै भन्दा कालो उयो।
हाम्रो ग्रुप,
हाम्रो टोलीहरू यो चाहिँ। हेलो गाइस,
हाम्रो सङ्गीता लिम्बू, ऊ अगाडि हाम्रो ग्रुप, यता म।
कस्तो देख्यो चस्मामा? म राम्री देखेको कि देखेन गाइस, कमेन्ट गर्नु है।
राम्रै देखेको छ नि।
यो कति हजारको चस्मा भन्यो नि, 4000को चस्मा देखाइदिनु त मेरो।
कमेन्ट बेलो डाउन राम्रो छ।
4000को चस्मा है गाइस।
आइपुगिसक्यो साथीहरू, अब चाहिँ जङ्गल नजिकै छ। यता मेरो बहिनी यस्तो रहेछ है। जे होस् ठाउँ त राम्रै छ। ग्याङहरू पर धुलो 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 गाडीबाट आएको मिलाएर बुझ्नुपर्छ, उच्चारण पुगेन भने। ड्याममै 1000 रुपियाँ दिने अरे यहाँ सामानाले भाइलाई बहिनी बोकेर माथिसम्म पुऱ्याउँदा। जे होस् रुख चाहिँ एकदम राम्रो छ गाइज। तपाईँहरू पनि फ्री टाइममा 500-600 खर्च गरेर यो ठाउँ घुम्न आउनु होला। This is beautiful place, peaceful ठाउँ हो क्या यो। हेर्नुहोस् अनि घुम्नै पर्छ साथीहरू होइन। सङ्गीता हाम्रो ग्याङहरू है माथिसम्म गाइज। यी काम नपाएपछि त घुम्नै पर्यो। उहाँ मेरो लेजी बहिनी तल छि। ल ल जे होस् ठाउँ चाहिँ यस्तो छ साथीहरू होइन, एकदम बबाल छ, बबाल दामी। Wow, this place is Very very peaceful. मुख सुख धोइयो साथीहरू, अनि अहिले चाहिँ हामी यसरी हिँड्दैछौँ। This is my friend, this is my friend. हेर्नु रुख कस्तो छ। यतिको उकालोमा लाउरेहरूलाई ल्याएर हिँडाउनुपर्छ, त्यो ट्रेनिङ बस्नेहरूलाई हो।
यता आउँछ नि दिदी, यता सबै उयो डोको क्यारी गर्नेहरू आउँछ।
आमा यस्तोमा ए भने ए भगवान्, भनेपछि म त बेसिकमै फालिने रहेछु।
लाउरी कहाँ हुन्छ त? म लुगुमा तरकारी किनेर हिँडिरहेको थियो, गाडी रहेछ, गाडीमा ल्याएको रहेछ।
कान्छी आऊ है आऊ,
घरबाट खै के भन्नु।
ओ काली भैँसी जल्दी गरेर यस्तो रोड आइपुगेको छौँ है। अहिले चाहिँ हामी हेलो कपाल टिपेको गाइज। यस्तो बाटो आइसक्यो है। अहिले चाहिँ धेरै, आज त धेरै स्ट्रगल गरेको, कपाल खायो अनि यसरी हिँड्दैछु। You are my sunshine. काला चस्मा। कता हो बाटो? बाटो कता हो? हाम्रो सँग चाहिँ मान्छे चाहिँ स्ट्रङै हो र चाहिँ पत्तै अब चाहिँ मलाई पनि है गाइज। यस्तो बाटो हिँड्नु परेको छ, मेरो चाहिँ खुट्टा पनि अडेको छैन राम्रोसँग। जङ्गल हेर्नु है गाइज, यहाँ हेर्नु बाँदरहरू फेरि ठुलो बाँदर, माइलो साइलो कान्छो।
परिहाल्यो नि त अर्कोचोटि यस्तो नगर।
This is the काफल,
ओइ म लड्छु अब चाहिँ डर लाग्नु थाल्यो।
काफल अरे गाइज यो।
के को?
This is also काफल। दिदी न
म त खिचेँ,
त्यहाँ खिची बस न, खिची बस न,
यता मेरो त क्वालिटी लो आउँछ, यता
मलाई हालिदिन्छ क्या खिचेपछि म।
खिची बस न।
पनि हाई गरौँ गाइज।
सट्ट भुइँबाट ल्याउन उठाएर सट्ट।
त्यो त फोटोमा म थिचेर बस्छ, भिडियो रेकर्ड गर्नु भनेको त।
ए उसले के भन्यो भने मलाई यहाँ
अनि फोटोदेखि नै हुन्छ नि त। देखेन नि त अनि त्यहाँ त सबै। ल भयो।
म त लाज लागेर आयो कोही फेरि मरेर
ल
गाइज
देऊ न फोन एकचोटि गर्ने आमालाई मात्र, त्यहाँदेखि दिउला फिर्ता।
हेर तिमी अब
को हो?
ए म पनि आउँछु है त्यसरी चाहिँ गाइस उतातिर। खै म भएन त्यो आँखा
म त अगाडि हिँड्छु है गाइज।
हुँदैन।
म त एक्लै हिँड्ने मान्छे हो।
म त हिँड्नै सक्दिनँ उकालो त के बहिनी, यसलाई कोदो भन्छ होइन, वन कोदो।
म त
यहीँ लुक्नु भने पनि मान्छेले देख्दैन है। ठाउँ चाहिँ राम्रै हो, कस्तो घोच्ने घोच्ने छ कि, काँडै काँडा भएको न्यु।
अलिअलि नेपाली भएपछि त नेपाली वन पनि घुम्नु पर्यो नि त नाना।
कता हो बाटो बहिनी?
यता
ए
आँखा अलिक देखिँदैन नि त हौ। अनि
टोपी त त्यता लगाएको छ भने लागि कहाँ ऊ अहिले लाउनु पर्दैन।
यो सुदन त के साह्रो किटकिटे भएको हो तिमी हाम्रो भाइ जस्तै
दिदीहरूसँग त कचकच
को राम्रो
बाटो यता हौ।
अनि पुग्नु लाग्यो भनेको होइन।
अब अझै यति नै हिँड्नुपर्छ।
हे भगवान्
त्यो नदीबाट जान लाग्छ।
ए
अलिक बिस्तारै हिँड, धुलो उड्ने रहेछ।
हेर न फेरि के साह्रो।
बहिनी, आज हामी जाने ठाउँमा चाहिँ के छ?
आज गएकोमा एउटा उयो छ,
त्यसै जङ्गल छ नि के छ?
टावर जस्तो नि छ होइन है,
टावर छ अलिक पर जानुपर्छ।
टावर जस्तो हो, टावर।
टावर त्यहाँ त पुग्दैन।
टावर जस्तो नि थियो त हामी जाँदा, पुग्दैन।
त्यहाँ उता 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 ल उता उता भोलि त्यही बाटो जान बेलुका त। बेलुका कुन बाटो जाने?
ओह धुलो उठ्दो रहेछ हौ।
उता टावर भएको जाने।
सजिलो बाटो जाने।
त्यहाँ टावर हेर्ने रहेछ। ठाउँ त राम्रो छ नि यता।
आयो बहिनी अगाडि हिँड्नु हिँड्नु।
चामल छ क्या ठुलो।
तल गऱ्यो तल
गएको त्यता त म
यिनीहरू गएको छैन अरे हौ।
एक ठाउँ त्यहाँनिर राम्रो छ चौर।
हिँड्नु त हिँड्नु, तल तल चाहिँ नझर्नु है ल, म छोडिदिन्छु त, सक्दिनँ त।
ओ खुट्टै खुट्टै अडिँदैन। खै एकछिन उभिउँ न।
हिँड्नु हिँड्नु, उहाँ आइगयो हेर्नु त, उहाँ उभिनु न गएर।
होइन के मलाई सास फेर्नै गाह्रो भइसक्यो।
दस
यतिकै भाइ एकैछिन ल, एउटा एकचोटि उभिन्छु।
पारिहाल्नुहुन्छ अरे एकछिन।
हाम्रो कान्छी त अब मसँग हिँड्दैन पनि हौ।
बेलामा टुल्ले हिँड्दो रहेछ, आधी हिँडेको होला भाइ।
कसको चप्पल झऱ्यो भाइ?
धुलो उडाउँदै किन हिँडेको अगाडि हिँडेर?
म त
हो
यहाँबाट धुलो उडेको हो, मैले उडाएको होइन।
ओए
गुड गुड, बिस्तारै बिस्तारै बिस्तारै।
ए ल यो त धुलो परेछ।
राम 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 राम।
परेन, एकदम परेन।
भाइ पनि गएर न
उता उता यहाँ
हात देऊ न हौ, यत्रो हात दिँदा पनि।
ए
भाइ अब कति छ अरे?
एकजनाले ब्याग बोक्नु एकछिन। ऊ दिदी तपाईँ अस्ति बोरा त्यो जुका जस्तो
म त सक्दिनँ है।
मेरै बोकी खान्छु।
आँखा तन्काउने बेला खाने बेला
माइती भएको के काम? चेलीहरूलाई
घरबाट बोकेको भए मैले त
चेलीलाई किन बताउनु? केटा मान्छेमा हाम्रो भन्दा धेरै पावर हुन्छ नि त।
पालेको न। के नराम्रो मान्छेहरू पारै नदिने हो। तेरो पनि त्यस्तै छ होला नि।
छैन।
ए घरमा छ त।
उयो मैले के देख्दैछु? फेरि ए ल ब्रदरहरू, यसरी धुलो उडाउने भाइ हौ, धुलो नउडाउनु न हौ। मेरो त फोक्सो कमजोर छ क्या, लुगा लागिहाल्छ। बिचरा भाइ बहिनीलाई पर्खिनु पर्दैन। आज भाइको चाहिँ बहिनीले मुसिबत गराइदियो।
छोड्ने पनि भेट्छ नि यहाँ साथीहरूले।
यो ठोट्नेको पर्दैन कान्छी है। त्यो बाइकले त लास्टै धुलो उडाउँदो रहेछ बहिनी। अन्त हाम्रो यस्तो दिन कहिले आउला है? यो जन्ममा त आउला जस्तो छैन हौ मेरो त। हो भएको बाटो को हिँड्छ गाइज? यी धुलो हेर्नु, धुलो धुलो गाइज, धुलो। जङ्गल चाहिँ लास्ट दामी हो क्या गाइज, हेर्नुहोस् त। अक्सिजनको खानी। रोड हेऱ्यो भने यी यता हेर्नु, यी भिर पनि खासै गहिरो पनि छैन।
तर लड्यो भने रहन पनि रहन्छ।
यी जङ्गल वनपाखा
Feeling so tired.
Feelings कत्रो रातो गालो। ओइ तिम्रो गालो फुट। यस्तो ठाउँमा पो आइपुग्यो त
त्यति चाहिँ होइन, 55 पनि छैन, 52
60
गेस गेस।
बाटो।
गाइज यतिसम्म दुःख पाइयो कि ओ my goodness. जुत्ता हेर्नुहुन्छ नि, आउँछिन् आउँछिन् भनेको त होइन। कस्तो बाटो हिँडिरहेको छु गाइज, तल हेर्नु होला यी।
मलाई खै हेलो, I am so
गलेर लास्टै गाह्रो भयो गाइज, भोक लागेर लास्टै।
अनि हेर्नु त यस्तो राम्रो ठाउँ छ, अनि मलाई त जस्तो नि
अब यहाँ सुरु हुनु लागिसक्यो।
विधानले ल्याएको ब्यागमा छ हो। खोइ सामना वेट टिस्युहरू, वेट टिस्यु योहरू
मेकिङ चटपटे भन्नु होला अब गाइजहरू भन्दै।
के हो?
चिप्सहरू छैन
पानीपुरीको मसला हो।
अघि खाइसक्यो हौ चिप्स त।
उनीहरूले उठ भन्दा उठ्ने, बास भन्दा बास भन्ने हुन्छ ल।
त्यस्तो होइन।
त्यस्तो हो नि।
साथीहरू अगाडि यसरी नाच्दैछ, तर जे भने पनि सल्लाहघारी चाहिँ राम्रो छ है
सुजानाहरूलाई हाम्रो बारेमा केही पनि थाहा छैन नाम बारे।
एकदम।
हान्जिङको साह्रो
सल्लारी सालघारी जे हो सालघारी चाहिँ राम्रो। भुइँमा सुत्दिएको साथीहरू, म त ऊबाट बहिनीहरू, तल डान्सरहरू छ। साथीहरू हाम्रो चाहिँ अब फोटो सेसनहरू सबै रेडी भइसक्यो होइन। अब हामी घर जानलाई तल गाइजहरू रेडी, घर जानलाई रेडी भइरहेको। मलाई चाहिँ डेन्जरस रुगा लाग्ला जस्तो भएको छ गाइज। यत्रो बेर भिडियो बनाएको त के पो भइरहेको छ। लाग्यो अब चाहिँ साथीहरू, आजको ट्राभल चाहिँ एकदम राम्रो भयो साथीहरू। यताबाट हो, यता त साह्रो अग्लो रहेछ। जाउँ है गाइजहरू।
जम्मै भयो, अब त जम्मै यो तुर्को के छ र? अरू बेला त
रहेछ हौ ठाउँहरू, टक्क बुकी फुलिरहेछ। गुराँसको फुल खाँदैछ साथीहरू, मिठो अमिलो। मैले खाएर फेरि लाग्यो, अमिलो छ। हालो यस्तो बनाए साथीहरू। यहाँ कोपिला हेर्नु त है, फुल्न लागेको कोपिलाई। मैले क्याप्चर गर्न सकेको भिडियो चाहिँ यति राति भइसक्यो है, अब चाहिँ गर्दैन होला साथीहरू। सनम म त यो फिल्म हेरेर रुको छु क्या। रातै कालो छ, रातै कालो छ, सक्यो मेरै पालो छ, सक्यो मेरै पालो छ। यो ठाउँमा आइपुग्यो गाइज। अब चाहिँ हामीलाई गाडीमा चढेर 20 मिनट जस्तो लाग्छ पुग्नलाई। अहिले 8 बज्न लाग्यो।